होली खेलेर मेरो चाहिँ यो हेलमेट र चाहिँ मेरो डमीमा पेट्रोल हालियो अरे यहाँ पैसा दिनै। हेलो, गुड मर्निङ एन्ड नमस्ते एन्ड सेवा सबैजनालाई। म चाहिँ सुजना राई, सुजना ब्लगमा स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज पनि मैले नयाँ ब्लग लिएर आएको छु हजुरहरूकै सामु। अनि अहिले चाहिँ म रेडी सेडी भएर म चाहिँ मेरो चाहिँ क्लास हुँदैछ। सो म चाहिँ अब बिहान 10:30 बजे क्लास हुँदैछ अनि म चाहिँ क्लास हिँडेको अब रेडी भइसकेर अनि 10:30 बजे पुग्नुपर्ने छ। कति बजे ढिलो पनि भइसक्यो होला। सो साथीहरू हेर्दै गर्नुहोला आजको मेरो दिनहरू कसरी बित्दैछ भनेर। म चाहिँ कस्तो निन्द्रामा उठेको जस्तो देखेको। अनि यो चाहिँ लाउनु पर्ने हुन्छ किनभने अस्ति म के अरे होली खेलेर मेरो चाहिँ यो हेलमेट पुरै रातो रङसरी भइरहेको छ। अनि त्यही भएर यो चाहिँ म अब यसरी लाउँदैछु। अनि त्यही हो, अब जानुपर्ने हुन्छ। चप्पलै लगाएर जानु पर्यो। आमामामा घाम त चर्क्क चर्किरहेछ। र अब चाहिँ म हिँडेको। फाइनली म चाहिँ आइपुगिसकेँ पार्लर जाँदैछु, माथिल्लो तलामा हो नि त, अनि त्यही भएर। मर्निङ सबैजनालाई, आज त सरलाई देखाउनु पर्यो। मर्निङ मर्निङ। हिजो कहाँ हराउनु भयो तपाईँ?
म भतिजी बिरामी भएर हौ।
ए म त तपाईँ बिरामी पो होला भनेर।
म पनि अहिले
होली रमाइलो भयो नि हाम्रो नि, नसोचेको रमाइलो भयो।
त्यस्तो त राम्रो त प्लान बनाएर गरेको।
प्लानै थिएन, कलाले मलाई सोधेको सोधेको थियो अघिल्लो दिनदेखि नै, नखेल्ने भनेर तपाईँ बुढी हुनुभएछ भन्थ्यो नि त। हजुर, भरे त साथीहरू गुटुङ आइपुग्यो अनि हिँड्यौँ त्यतिकै। सो साथीहरू म चाहिँ पार्लर आइसकेँ फाइनली। अब चाहिँ क्लास लिनुपर्ने हुन्छ। यो चाहिँ मेरो डमीमा छ, स्टार्टिङ फ्रम डमी।
मेरो चाहिँ आजको काम यस्तो भइरहेको छ, लाज लाग्छ नि त नि।
होइन, उनीहरूको कुरा हो।
ए के गर्नु म अब?
अब आज त्यति।
यति सकियो आजको काम मेरो।
म चाहिँ यसो गरेर हेरिदिइरहेको उनीहरूको
तपाईँलाई म भाइरल गराइदिन्छु अब। ट्याटु हाने जस्तो देखियो।
है, रक स्टार बनाइदिउँ न।
आजको क्लास सकियो। सबैजनालाई बाई। दिदी त बिजी हुनुहुन्छ। Bye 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 bye. गएँ ल म, बस्नु ल सबैजना। बुनु बाई, आउँछु। मामा घाम त टिनिक्क टल्किरहेछ त। पेट्रोल हालिवरी यहाँ पैसा दिनै बिर्सेछु क्या। यसले नि त अङ्कल हालिवरी चल्दिन आँटेको थियो बिर्सेर। आया भोक पनि लागिरहेछ हौ। अब चाहिँ मैले पेट्रोल सेट्रोल हालेर घर जान आँटेको, भोक पनि लागिरहेछ। अब घर सिधै। सो साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ क्लास लिएर पनि। उफ, पेट्रोल पनि सकिरहेको थियो अनि पेट्रोल पनि हालिवरी आएको। आयो यो कानमा यो मैले नयाँ लिएको थियो, यो कस्तो दुखो हो, कानै दुखायो यसले त मलाई। अनि भोक लागिरहेको छ। बाहिर खाँदा त खानु त हुन्थ्यो कि, तर मलाई ग्यास्ट्रिकले आजभोलि धेरै सताउँछ। बिहान खाना खाइनँ नि त मैले, खाना पकाएको थिइनँ। अनि त्यही के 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 खाएर गएको। अनि अब चाहिँ म तातो भात थोरै पकाएर खानेवाला छु साथीहरू। त्यही हो, म चाहिँ अब घर आइपुगिसकेँ। म चाहिँ घर बस्दाखेरि खासै त्यस्तो राम्री भएर बस्दिनँ कि, यस्तो कम्फोर्टेबल हुन्छ मेक्सीहरू लगाएर बस्नलाई। अनि त्यही हो, अब खानाहरू बसाउनु पर्ने छ, अँध्यारो छ, त्यही हो। पानी खानु मन लाग्यो, चिसो पानी। म चाहिँ यो बिहान जिम जान्छु भनेर चिया सिड भिजाएर राखेको थियो, पानी रेडी पारेर राखेको थियो। बिहान त मेरो खुट्टा दुखेर म त हिँड्नु सकिनँ, अनि म गइनँ क्या। ला खोलिँदैन त, ओइ ए खोलियो त। अब चाहिँ म यहाँ सुँगुरको मासु छ अलिकति उसिनेर राखेको, अनि यो साग, अनि खाना भात पाक्दैछ, अनि त्यहाँदेखि खाना पाक्दैछ, अनि यो गुन्द्रुक भिजाएको छ। अब म चाहिँ खाना बनाउँछु साथीहरू।
सुजना भ्लग, म चाहिँ सुजना भ्लगमा आइसकेको छु साथीहरू। सुजना चाहिँ यहाँनिर यो खाना पकाउँदैछ है, ठुई ठुई 1 बजी।
अब खानुपर्छ हामी चाहिँ।
ए
म चाहिँ खाना बनाउँदैछु, यहाँ मेरो साथी पनि आइसकेको छ। अब एक्लै कसरी खानु भन्दै यहाँ सुर्तामा थिएँ, दुईजना मिलेर खाने भनेर।
ए मैले त खाना, म चाहिँ चिसो खाँदैछु है गाइजहरू, उरिजाको जस्तो क्या। सुजयले नि यस्तो बिस्कुट खाँदो रहेछ है,
मन परेन,
मन परेन
बल्लै खाइसकेको छ।
यस्तो बिस्कुट चाहिँ मैले नि अस्ति 2-3 बटा खाइसकेको है गाइजहरू।
दाँत दुख्नु थाल्यो खानु छोडेको। मेरो अरू भन्दा नि दाँतमा अड्किन्छ नि त, अनि त्यही भएर।
यो चाहिँ टिपिकली नेपाली खाना गाइज,
तर बनाएको मिठो पनि छैन।
गुन्द्रुकको सुप। रात बिहान खाजा खाने टाइममा खाना।
तर कस्तो भएको नि दिउँसोको कति बजे अहिले? 2 बजे होला। 2 बजे भात हामी बिहानको।
म चाहिँ डबल डबल अघि घरमा नि खाएको।
खानुपर्छ कहिले काहीँ। फाइनली हामी चाहिँ खाना खाइसकेर साथी पनि घर गइसक्यो। अनि त्यसपछि मैले धन्दा सन्दा गरेर म पनि सकेँ। अनि आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ। Bye bye.